न्युजिल्यान्डमा स्टुडेन्ट भिजामा चाहिँ 20 घन्टा काम गर्न मिल्थ्यो, अब 25 घन्टामा चेन्ज भएको छ नोभेम्बर 3बाट हैन। तर अब त्यसको लागि भेरिएसन अफ कन्डिसन अप्लाई गर्नुपर्छ अनि त्यो कसरी गर्ने, कहाँ गएर चाहिँ त्यो फर्म भर्न मिल्छ अनि कसरी चेन्ज गर्न मिल्छ भन्ने स्क्रिन सेयर गरेर देखाउँदैछु। भेरिएसन इन स्टुडेन्ट भिजा भनेर चाहिँ गुगल गरेँ मैले हैन। त्यस पछाडि यहाँनिर एउटा check or change your student visa भन्ने पेज आउँछ इमिग्रेसन न्युजिल्यान्डको र त्यो खोल्ने। त्यो खोलेपछि अब यो सबै कुरा राम्ररी पढ्नुपर्छ हैन। मैले पढिसकेको थिएँ, त्यही भएर सिधै apply to change your student visa condition भन्ने अप्सनमा आएँ। अब यहाँनिर के भनेको छ भने ई भिजा एप्लिकेसन नम्बरको आधारमा चाहिँ कुन फर्म युज गर्ने भनेर भनेको छ हैन। फर्स्टमा चाहिँ भिजा अप्रुभल लेटर चेक गर्नु पर्यो अनि एप्लिकेसन नम्बर हेर्नु पर्यो। अनि एप्लिकेसन नम्बरमा चाहिँ 8वटा नम्बर छ भने तर अगाडि एसबी छैन भने चाहिँ application for variation of condition INZ 1020 भन्ने फर्म भर्नु पर्यो। अब यसको पेपर फर्म यहाँ पनि छ हैन, तर 20 आवर्सबाट 25 आवर्समा चाहिँ इन्क्रिज गर्नको लागि चाहिँ यहाँ एउटा अनलाइन सिस्टम पनि बनाइदिएको छ र त्यसमा क्लिक गरेपछि चाहिँ के हुन्छ भन्दाखेरि यो सिस्टम खुल्छ। अब application for variation of work condition, अब यहाँ पढ्ने सबै डिटेलहरू यहाँ क्लियरली भनेको छ कि do not use this form if any of the following apply to you हैन। भन्नुको मतलब यदि एप्लिकेसन नम्बर एसबीबाट सुरु भएको छ भने यहाँ फर्म भर्न मिलेन हैन। हो यो कुराहरू चाहिँ पढेपछि चाहिँ अप्लाई गर्नको लागि चाहिँ लगइन गर्नु पर्यो रियलमी अकाउन्टमा। अनि I think अब सबैले रियलमी अकाउन्ट चाहिँ खोलिसक्यो होला र आफ्नो रियलमी अकाउन्टको डिटेल हालिसकेपछि variation of condition for student visa भनेर चाहिँ अप्सन आयो। फेरि यहाँनिर चाहिँ कन्फर्म गर्न लाग्छ। अब यहाँ भनेको छ यो इम्पोर्टेन्ट छ है, do you have the student visa that lets work 20 hours a week and do you want to increase your hours भन्दाखेरि यस हुने भयो होइन। Does your student visa approval letter show an application number that starts with SB भनेपछि एसबी होइन, एसबी हुनेहरूको अर्कै सिस्टम छ। अनि does your student visa approval letter show an application number with only 8 numbers, for example 1 2 3 4 5, yes 8वटा number छ भनेपछि अब नेक्स्टमा गएर कम्प्लिट फर्म भयो। अब यहाँ कम्प्लिट फर्म गर्ने बेलामा tell us who is filling this form, अब आफू स्टुडेन्ट भएको भएर the student visa holder हैन, अनि student visa holder passport details, यहाँनिर आफ्नो नाम, डिटेल्स, डेट अफ बर्थ, अब सबै के के हाल्नुपर्ने कुरा सबै हालिसकेपछि अनि तल गएर चाहिँ सबमिट फर्म भन्ने अप्सन छ। अनि अब यहाँ फर्म सबमिट गरेपछि चाहिँ अब नेक्स्ट स्टेप चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ हैन। त्यो चाहिँ अब यहाँ मैले देखाउन सक्दिनँ, तर पेमेन्ट कम्प्लिट गरेपछि मात्र बल्ल प्रोसेसिङमा जान्छ। अब ब्याक जाउँ। अब जसले चाहिँ इन्हान्स इमिग्रेसन अनलाइन सिस्टमबाट अप्लाई गरेको थियो उनीहरूले चाहिँ त्यही सिस्टमबाट नै लगइन गरेर गर्नुपर्छ। अब एप्लिकेसन नम्बर हैन, भिजा एप्लिकेसन नम्बरको अगाडि एसबी छ अनि 8वटा नम्बर छ भने चाहिँ यहाँबाट चाहिँ लगइन गर्न मिल्यो। फेरि रियलमीको डिटेल माग्छ। अब रियलमी लगइन गरिसकेपछि अब यहाँनिर हैन अब अरू माई भिजाजहरूमा चाहिँ अरू तपाईँहरूको चाहिँ यहाँ भिजाहरू देखाउँछ पहिलेको सबमिटेड एप्लिकेसनमा, अप्रुभ एप्लिकेसनमा, अनि त्यहीँबाट चाहिँ अप्सनहरू आउँछ। अब यहाँ मेरोमा चाहिँ स्टुडेन्ट भिजा नभएको भएर अब त्यो त्यस्तो देखिँदैन र धेरै स्टुडेन्टहरूको चाहिँ कन्सल्टेन्सीहरूले चाहिँ अप्लाई गरिदिएको भएर चाहिँ सायद उनीहरूको चाहिँ रियलमी लगइनबाट पनि एक्सटेन्ड गर्नुपर्ने हुनसक्छ जस्तो मलाई लाग्छ।